जय जय श्री राधे श्याम, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, आज म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष यो आजको नयाँ विषयवस्तु लिएर। के त भने 2081 साल श्रावण महिनाको 2 गते पर्न गएको यो एकादशीको महात्म्य, एकादशीको व्रत कथाको बारेमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवान श्री राधा कृष्णसँग सदैव यही नै प्रार्थना गर्दछु। साथीहरू, हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरू भगवानको असीम कृपाद्वारा, भगवानको असीम आशीर्वादद्वारा आफ्नो कार्यमा सदैव रहनु भएको छ र भगवानलाई सदैव स्मरण गर्नुभएको छ भन्ने पूर्ण आशाका साथमा म आज पनि यो विषयवस्तु लिएर उपस्थित भएको छु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन, नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। समादरणीय भक्तहरू, आउनुहोस् अब यो आजको विषयवस्तुतिर प्रस्तुत गर्न म गइरहेको छु। सर्वप्रथम यो आजको एकादशी कस्तो प्रकारले गर्ने त भन्दा आज भनेको भगवान श्री नारायणको अत्यन्तै शुभ समय अथवा भगवान श्री नारायणलाई स्मरण गर्ने अत्यन्तै शुभ समय हो। यो समयमा हामीले भगवान नारायणको स्मरण गर्ने अनि त्यस पछाडि भगवान नारायणको, भगवान विष्णुको, शालिग्राम भगवानको पूजा अर्चना गर्ने समय रहेको छ। समादरणीय भक्तहरू, आज हामी यसै अनुसार उनै भगवान श्रीहरिको सम्झना कस्तो प्रकारले पूजा, एकादशीको व्रत कस्तो प्रकारले गर्ने भन्ने बारेमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। आउनुहोस् ढिला नगरिकन प्रस्तुत गरौँ। हरिओम। समादरणीय मित्रहरू, सम्पूर्ण भक्तहरू, आज जुन पर्न गएको यो एकादशी छ, यो एकादशीमा हजुरहरू सम्पूर्ण भगवानको भजन गर्ने, भगवानको कीर्तनमा रमाउने, भगवानको सेवा पूजा गर्ने गर्नुपर्दछ। जस प्रकारले प्रातःकालमा उठेर आज हजुरहरूले स्नान कर्मबाट निवृत्त भएर अनि आफ्नो सन्ध्यावन्दन गरेर घरमा राख्नुभएको भगवान विष्णुको प्रतिमा, भगवान नारायणको प्रतिमा, भगवान शालिग्रामको विग्रहलाई हजुरले सेवा गर्ने, पूजा गर्ने, भोग लगाउने, आरती गर्ने अनि त्यस पछाडि चरणामृत पान गरेर व्रतलाई प्रारम्भ गर्नुपर्दछ। त्यसैगरी सन्ध्याको समयमा पुनः भगवानको आरती गर्ने अनि पुष्पाञ्जली गर्ने, भगवानको मन्त्र जाप गर्ने अनि कीर्तन गर्ने गरेर सन्ध्यामा जे सकिन्छ आफूले फलाहार भोजन गर्ने अनि पुनः द्वादशीको दिन बिहान पर्सिपल्ट यानि कि 3 गतेको दिन भोलिपल्ट हजुरहरूले अनि व्रतको पारण गर्न सक्नुहुन्छ। यस्तो प्रकारले हजुरहरूले व्रत गर्नुहोला। अब यो व्रत कथा कस्तो प्रकारको रहेको छ, कसरी व्रत गर्ने अथवा यो व्रतमा के महात्म्य छ त, यसको महत्व कस्तो प्रकारको रहेको छ भन्ने म हजुरहरूलाई जानकारी गराउनेछु। जस्तो प्रकारको रहेको छ हजुरहरूलाई म त्यस्तै प्रकारको श्रवण गराउनेछु। आउनुहोस् अब ढिला नगरिकन श्रवण गरौँ। सबैजनाले हातमा पुष्प लिएर अथवा हात जोडेर भगवानको ध्यान गर्नुहोला। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। श्रीहरि जय जय श्री राधेश्याम। अथ श्री नारायण चरण कमलेभ्यो नमो नमः। पुराण पुरुषोत्तम भगवान को जय, एकादशी महात्म्य को जय हो। समादरणीय श्रद्धालु भक्तजनहरू, अब यो एकादशी भनेको चतुर्मास व्रत सुरु हुने हरिशयनी नाम गरेको एकादशी हो। यो एकादशी यही श्रावण महिनाको 2 गते बुधबारको दिन आषाढ शुक्ल पक्ष एकादशी तिथि साँझ 6:02 पछाडि द्वादशी तिथि आरम्भ हुने भएकाले यस दिनलाई नै एकादशीको रूपमा हामीले सेवा गर्नुपर्दछ, व्रत लिनुपर्दछ। यो एकादशीलाई देवशयनी एकादशी वा हरिशयनी एकादशी भन्ने गरिन्छ अथवा यसलाई पद्मनाभा एकादशी पनि भन्ने चलन छ। पुराणमा के उल्लेख गरिएको छ भेटिन्छ भने यो दिन तुलसी रोपेर भगवान लक्ष्मी नारायण भगवानको कमलको फूलद्वारा जसले पूजा अर्चना गर्नुहुन्छ उहाँले यो सत्यलोक, स्वर्गलोक, मर्त्यलोक, पातालोक, तिनै लोक र तिनै देवता ब्रह्मा, विष्णु, महेश्वरको पूजा गरेको फल प्राप्त गर्नुहुन्छ। यस दिनबाट भगवान नारायणको एक स्वरूप आषाढ शुक्ल हरिशयनी एकादशीदेखि अनि भगवान जुन कार्तिक महिनाको शुक्ल पक्ष छ, जसलाई शुक्ल पक्षमा आउने एकादशी जसलाई हरिबोधनी एकादशी भनिन्छ, त्यस दिनसम्म बलि राजाको दरबारमा अर्को स्वरूप क्षीरसागरमा शेषनागको शय्यामा शयन गर्नुहुने भएकाले यो 4 महिना जसले व्रत, दान, धर्म गर्दछ भने उसले परम गतिलाई प्राप्त गर्दछ। अनि एकादशीको राति जागरण भई भगवानको नाम कीर्तन गर्दै गर्दै लक्ष्मी नारायण भगवानको भक्तिपूर्वक जसले पूजा गर्दछ उसले यसको फल ब्रह्माले बताउन सक्नुहुन्न, त्यस्तो प्रकारको फल प्राप्त गर्नुहुन्छ। यस लोकमा भोग र परलोकमा मोक्ष मिल्ने जसले यो 4 महिना अखण्ड दियो बालेर पलासको पातमा भोजन गर्नुहुन्छ अनि जसले यस्तो प्रकारले व्रत गर्नुहुन्छ भने भन्नुहुन्छ कि भगवान विष्णुको अत्यन्तै प्यारो हुनुहुन्छ। यो 4 महिना भगवान विष्णु शयन गर्नुहुने भएकाले हामी मनुष्यले पनि यो बेला भुइँमा शयन गर्नुपर्छ सकेसम्म। मनुष्यहरूले 4 महिना भगवानलाई के चढ्दछ त्यो भन्दा बढी के खानु हुँदैन, त्यो विशेष आफूले ध्यान दिनुपर्दछ। जस प्रकारले श्रावणे वर्जयेत् शाकं दधि भाद्रपदे तथा दुग्धमाश्वयुजी त्यज्यम कार्तिके द्विदलम त्यजेत। अर्थात् साउन महिनामा सकभर सागको भोजन नगर्ने अनि भदौ महिनामा दही सकभर हामीले ग्रहण नगर्ने, असोज महिनामा सकभर दुध र कार्तिक महिनामा दालहरूलाई जसले त्याग गर्न सक्नुहुन्छ, जसले 4 महिनाको व्रत ब्रह्मचर्यमा रहेर पालन गर्नुहुन्छ भने उहाँले परम गतिलाई प्राप्त गर्नुहुन्छ। एकादशीको प्रभावले त्यो मानिसको सम्पूर्ण पापहरूबाट मुक्ति हुने हुनाले त्यसैले गृहस्थीहरूले यो व्रत कहिल्यै भुल्नु हुँदैन। यस दिनदेखि भगवान विष्णु 4 महिनाका लागि बलिको ढोकामा पाताल लोकमा निवास गर्नुहुन्छ र कार्तिक शुक्ल एकादशीका दिन फर्किनुहुन्छ। यसै दिनदेखि चौमासाको आरम्भ हुने भएकाले यस दिनदेखि भगवान विष्णु 4 महिनाका लागि क्षीर सागरमा शयन गर्नुहुन्छ। यसै कारण यसलाई हरिशयनी एकादशी भन्ने गरिन्छ तथा कार्तिक महिनाको शुक्ल पक्षमा एकादशीलाई प्रबोधनी एकादशी भन्ने गरिन्छ। यी 4 महिनामा भगवान विष्णु क्षीर सागरमा शयन गर्नुहुने भएकाले यस बेला विवाह आदि कुनै पनि शुभ कार्य आदि गरिँदैन भन्ने चलन रहेको छ। धार्मिक दृष्टिले यी 4 महिना भगवान विष्णु निद्रा कालमा मानिनुहुन्छ, विष्णुको निद्रा काल रहन्छ। यस अवधिमा तपस्वीहरू भ्रमण गर्नुहुन्न, ती एकै स्थानमा बसेर तपस्या चतुर्मास व्रत गर्नुहुन्छ। यस कालमा केवल ब्रज क्षेत्रको यात्रा गर्ने चलन रहेको छ, किनभने यी 4 महिनामा भूमण्डल पृथ्वीका समस्त तीर्थहरू ब्रज क्षेत्रमा आएर निवास गर्नुहुन्छ। ब्रह्मवैवर्त पुराणमा यस एकादशीको विशेष महात्म्य उल्लेख गरिएको छ। यस व्रतलाई पालन गर्नाले प्राणीका समस्त मनोकामनाहरू पूर्ण हुन्छन्, सबै पापहरू नष्ट भएर जान्छन्। भगवान ऋषिकेश प्रसन्न हुनुहुन्छ। सबै एकादशीको दिन भगवान विष्णुको पूजा आराधना गरिन्छ, परन्तु यो रात्रिदेखि भगवानको शयन प्रारम्भ हुने भएकाले उनको विशेष विधि विधानले पूजा गर्ने चलन छ। यस दिन उपवास गरेर भगवान विष्णुको प्रतिमालाई आसनमा आसीन बनाई षोडशोपचार सहित पूजन गरी तिनको हातलाई शङ्ख, चक्र, गदा, पद्मले सुशोभित पारेर पीताम्बर वस्त्र लगाइदिएर अनि दोसलाले सजाउने काम हुन्छ। पञ्चामृतद्वारा स्नान गराएर अनि त्यस पछाडि जसले यस्तो प्रकारले गर्नुहुन्छ अनि भगवानको धूप, दीप, पूजा, पुष्प आदिद्वारा पूजा गरी आरती गरिन्छ। भगवानलाई पान, सुपारी, पुङ्गी फल अर्पित गरिन्छ। अनेक प्रकारले भगवानको स्तुति गर्नुपर्छ। परम्परा रहँदै आएको छ। जस प्रकारले भन्नुपर्छ, सुप्ते त्वयि जगन्नाथ जमप सुप्तम भवेद्विदम विबुद्धे त्वयि बुद्धम च जगत सर्व चराचरम। हे जगन्नाथ, हजुर निद्रित भएपछि सम्पूर्ण विश्व निद्रित रहनेछ, यानि कि सुत्नेछन् सम्पूर्ण विश्वहरू। जस प्रकारले जुन हजुर जागा हुँदा सम्पूर्ण विश्व तथा चराचर जगत पनि जागृत हुन जान्छ। यसरी प्रार्थना गरेर भगवान विष्णुको पूजा गर्नुपर्दछ। तत्पश्चात ब्राह्मणलाई भोजन गराएर स्वयं आफूले फलाहार गर्नुपर्दछ। रात्रिकालमा भगवानको मन्दिरमा नै शयन गर्नुपर्दछ तथा भगवानको भजन र स्तुति गर्नुपर्दछ। आफू स्वयं सुत्नु पहिले नै भगवानलाई पनि शयन गराउनु पर्दछ। यस दिन अनेक परिवारमा महिलाहरूले पारिवारिक परम्परा अनुसार देवतालाई शयन गराउने गर्दछन्। यी 4 महिनाका लागि आफ्नो रुचि अथवा अभिष्ट अनुसार नित्य व्यवहारका पदार्थहरू त्याग र ग्रहण गर्ने चलन छ। मधुर स्वरका लागि गुड, दीर्घायु अथवा पुत्र पौत्रादिको प्राप्तिका लागि तेल, शत्रु नाशका निमित्त कडुवा तेल, सौभाग्यका लागि मिठो तेल र स्वर्ग प्राप्तिका लागि पुष्पादि भोग आदि त्याग्नु पर्दछ। देह शुद्धि वा सुन्दरताका निमित्त परिमित प्राण प्रमाणको पञ्चगव्य, वंशवृद्धिका निमित्त दुध, कुरुक्षेत्रादि समान फल प्राप्तिका निमित्त पात्रमा भोजन गर्नुपर्दछ तथा सर्व पापक्षय पूर्वक सकल पुण्य फल प्राप्ति गर्नका लागि एकभुक्त नक्त व्रत सर्वथा उपवास गरी व्रत ग्रहण गर्ने चलन रहेको छ। साथै चतुर्मासीय व्रतमा केही वर्जना पनि छन्, जस्तै पलङमा सुत्नु हुँदैन, जस प्रकारले यौन संसर्ग गर्नु हुँदैन, झुठो बोल्नु, अनि जस प्रकारले मांस भक्षण गर्नु, अनि जस प्रकारले अन्न आदिको ग्रहण गर्नु, यी भनेका, अनि मूल परवल, जस प्रकारले मुला, परवल, बैगुन आदिका सब्जी खान पनि निषेध गरिएको छ। जो श्रद्धालुले यस एकादशीलाई पूर्ण विधि विधान पूर्वक भगवानको पूजन गर्दै व्रत गर्दछन् भने ती व्यक्तिहरूले सम्पूर्ण मनोकामना प्राप्त गर्दछन्। एकपटक देवर्षि नारदले ब्रह्मासँग यस हरिशयनी एकादशीको बारेमा महात्म्य बारेमा सोध्नुभयो। त्यसको उत्तरमा ब्रह्माजीले भन्नुभयो, हे नारद मुनि, सत्ययुगमा एकजना मानधाता नाम गरेका चक्रवर्ती सम्राट राज्य गर्नुहुन्थ्यो। उनको राज्यमा प्रजा असाध्यै सुख र आनन्दपूर्वक बस्दथे। एकपटक तिनको राज्यमा लगातार 3 वर्षसम्म वर्षा नहुनाले भयङ्कर अनिकाल पर्यो। प्रजा व्याकुल भए। यस दुर्भिक्षले चारैतिर त्राही त्राही मच्चियो। धर्म पक्षका यज्ञ, हवन, पिण्डदान, कथा, व्रत आदि सबै कुरामा कमी आयो। प्रजाले राजाको दरबारमा आएर आफ्नो वेदना सुनाउन लागे। राजाले भने, तपाईहरूको कष्ट धेरै ठुलो छ। म प्रजाको भलाइका निमित्त पुरा प्रयत्न गर्नेछु। राजा यस परिस्थितिबाट पहिलेदेखि नै दुखी हुनुहुन्थ्यो। ती ध्यानमग्न भएर सोच्न थाल्नुभयो, आखिर मैले यस्तो कुन पाप कर्म गरेको रहेछु जसको मलाई यस रूपमा प्राप्त हुँदैछ। अनि प्रजाको वेदना तथा कष्टलाई सहन नसकेकाले यस कष्टबाट मुक्ति पाउने कुनै साधन गर्ने उद्देश्यले राजा सेना लिएर जंगलतर्फतिर लाग्नुभयो। जंगलमा विचरण गर्दा गर्दै एक दिन ती ब्रह्माका तेजस्वी पुत्र अंगिरा ऋषिको आश्रममा पुग्नुभयो। जब अंगिरा मुनिलाई देख्नुभयो, साष्टाङ्ग प्रणाम गर्नुभयो र मुनिले उनीलाई आशीर्वाद दिएर कुशल क्षेम सोध्नुभयो, कस्तो प्रकारको छ, के छ खबर सोध्नुभयो। अनि त्यस जंगलमा भौतारिनु पर्ने र आफ्नो आश्रममा आउनु पर्ने अभिप्राय जान्ने इच्छा गर्नुभयो। अनि राजाले हात जोड्दै भन्न लाग्नुभयो, हे महात्मन, हे ऋषिश्वर, सबै प्रकारले धर्मको पालना गर्दा गर्दै पनि म आफ्नो राज्यमा दुर्भिक्षको दृश्य हेर्न विवश भएको छु। म यसको कारण जान्दिनँ प्रभु, आखिर किन यस्तो हुँदैछ? कृपया हजुरले यस विघ्नको साधन समाधान गरेर मेरो संशय नाश गर्नुहोस्। भनेपछि राजाको कुरा सुनेर ती अंगिरा ऋषिले भन्न लाग्नुहुन्छ, हे राजन, यो सत्य युग सबै युगमा श्रेष्ठ र उत्तम मानिन्छ। यसमा सानो पापको पनि धेरै ठुलो फल प्राप्त हुन्छ। यस युगमा मनुष्यहरू ब्रह्माको उपासना गर्दछन्। यस युगमा धर्म आफ्नै चार किसिमका चरणमा व्याप्त भई निवास गर्दछ। यसमा ब्रह्माण्ड बाहेक अन्य कुनै जातिलाई तप गर्ने थिएनन्। अनि जबकि तपाईको राज्यमा एउटा शूद्र तपस्या गर्दैछ, यसै कारणले तपाईको राज्यमा वर्षा नभएको हो। जबसम्म शूद्रको जीवन लीला समाप्त हुँदैन तबसम्म यो दुर्भिक्ष शान्त हुने छैन। त्यस शूद्र तपस्वीलाई वध गर्नाले मात्र पापको शान्ति हुने देखिन्छ। परन्तु राजाको हृदय एकजना निरपराधलाई मार्न तयार भएनन्। राजाले त्यस निरपराध तपस्वीलाई मार्न उचित ठान्नु भएन। ऋषिसित अन्य उपाय बताउन अनुरोध गर्नुभयो। राजाले बिन्ती गर्नुभयो, हे देव, म त्यस निरपराध हत्या गरेर त्यो निरपराधलाई हत्या कसरी गरौँ, यो कुरा मेरो मनले स्वीकार गर्दैन प्रभु। त्यसैले कृपा गरेर हजुरले अर्को कुनै उपाय बताइबक्स्योस्। त्यसपछि ऋषि भन्न लाग्नुहुन्छ, हे राजन, त्यसो भए ध्यानपूर्वक सुन। जुन अब आउन लागेको का अषाढ महिनाको शुक्ल पक्षको एकादशी, पद्मा एकादशी वा हरिशयनी एकादशीको व्रत विधिपूर्वक गर। यस व्रतको प्रभावले अवश्य नै वर्षा हुनेछ। ऋषिका कुरा सुनेर राजा मान्धाता अझ ती राजाले जंगलबाट फिर्ता आउनुभयो र उनले चारै वर्ण सहित पद्मा एकादशीको या त अथवा हरिशयनी एकादशीको विधिपूर्वक व्रत गर्नुभयो। व्रतको प्रभावले उनको राज्यमा मुसलधार वर्षा भयो र पुनः राज्य धनधान्यले भरिपूर्ण भयो। हे नारद मुनि भनेर अझ ब्रह्माजीले श्रवण गराउनुभयो। र यिनै यो कथाहरू आज उनै शौनकादि 88,000 ऋषिहरूलाई सुत मुनिले नैमिषारण्य नाम गरेको क्षेत्रमा श्रवण गराउनुभयो। र यही कथा हामीले पनि यहाँ उनी भगवानका चरण कमलमा मन लगाउँदै आज यिनै कथा हजुरहरू समक्ष प्रस्तुत गरेको छु। हजुरहरूले पनि श्रवण गर्नुभएको छ। यो कथा श्रवण गर्ने भन्नुभएको छ, जसले श्रवण गर्नुहुन्छ, जसले श्रवण गराउनुहुन्छ, उहाँहरूको सम्पूर्ण मनोकामना इच्छा भगवान नारायणले पूरा गरिदिनुहुन्छ भनेर ब्रह्माजीले श्रवण गराउनुहुन्छ नारद मुनिलाई। समादरणीय श्रद्धालु भक्तजनहरू, प्रेमसँग भन्नुहोला, एकादशी महारानीको जय हो। सबैले हातमा पुष्प लिनु अथवा हात जोडेर भगवानको ध्यान गर्नु। उपनयतु मंगलम वा सकल जगन मंगलाय लय श्रीमन दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भय। अपुत्र पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धन साधना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसि कुसुमोपमेय कान्ति यमुना कुल कदम्ब मूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मंगलम न। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोविंद दामोदर माधवेति। बोलो भागवत भगवान को जय, एकादशी महारानी को जय, हरिशयनी एकादशी को जय हो। समादरणीय श्रद्धालु भक्तजनहरू, भागवत भक्तहरू, हजुरहरूले यी सम्पूर्ण एकादशीका महात्म्यको बारेमा श्रवण गर्नुभयो। यसै गरी हाम्रो जीवन सन्देश च्यानलमा रहेर हजुरहरूले भिडियो हेरिरहनुहोला, श्रवण गरिरहनुहोला। त्यो सम्पूर्ण भिडियोहरू हजुरहरूको मोबाइलमा आओस् भन्ने चाहनुहुन्छ भने यो नजिकै रहेको notification bell, notification subscribe button दबाएर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउनुहोला। अनि हामीले हालेको भिडियो हजुरको मोबाइलमा तुरुन्त नै प्राप्त हुनेछ भन्दै यो एकादशी महात्म्यको कथा पुनः भगवान श्रीहरिका चरणमा अर्पण गर्दै म प्रस्तोता दीप ढुङ्गाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। भगवान लक्ष्मी नारायणको, भगवान राधा कृष्णको कृपा आशीर्वाद सदैव हजुरहरूमा रहिरहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कस्य दुःख भाग जनोमस्तु। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, जय एकादशी माता